नमस्कार, खबर इराको विशेष प्रस्तुति खबर दिनभरमा यहाँलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका मुख्य खबरहरूबाट। चालु आर्थिक वर्षको 2 महिनामा कर्णाली प्रदेश सरकारको विकास खर्च 12 करोड 46 लाख, चालु खर्च तेब्बरले बढी। दुर्गाप्रसाईलाई पक्राउ गर्न प्रहरीलाई अदालतको अनुमति। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले बाल हिंसाको आरोप लगाएका रेखा शर्मालाई पक्राउ गर्न अदालतले दिएन अनुमति। स्थानीय तहको संख्या 500 मुनि झार्न रवि लामिछानेको प्रस्ताव, प्रदेश खारेज गर्न माग। म्यानमारमा सैन्य कुयता 5000 नागरिक मारिएको राष्ट्रसङ्घको तथ्याङ्क, बालबालिकासहित 27,000 जनालाई पक्राउ गरेर हिरासतमा राखियो। र राष्ट्रिय महिला लिगमा कर्णालीको पहिलो जित। कर्णाली प्रदेश सरकारले चालु आर्थिक वर्षको 2 महिनामा विकास खर्चको तुलनामा तलब भत्ता लगायतमा तेब्बर बढी खर्च गरेको छ। चालु आर्थिक वर्षको साउन र भदौमा विकास बजेट 12 करोड 46 लाख कार्यान्वयन भएको प्रदेश कोष तथा लेखा नियन्त्रणको कार्यालय सुर्खेतले बताएको छ। कार्यालयका सूचना अधिकारी ललित थापाले चालुतर्फ बजेट 40 करोड 46 लाख रुपैयाँ खर्च भएको बताउनुभयो। कर्णाली सरकारले यो वर्षका लागि विकासतर्फ 18 अर्ब 75 करोड 8 लाख र पुँजीगततर्फ 12 अर्ब 40 करोड 91 लाख बराबरको बजेट विनियोजन गरेको छ। प्रदेश सरकारको खातामा अब 30 अर्ब 87 करोड 30 लाख बचत रहेको छ। सबैभन्दा धेरै 10 अर्ब 46 करोड 54 लाख बजेट भएको भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयले 2 महिनामा 8 करोड 45 लाख बराबरको बजेट खर्च गरेको बताएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले बाल हिंसाको आरोप लगाइरहेका नेकपा एमालेका सांसद रेखा शर्मालाई पक्राउका लागि काठमाडौँ जिल्ला अदालतले अनुमति दिन अस्वीकार गरेको छ। लुम्बिनी प्रदेश सांसद शर्मामाथि एक नाबालिकालाई विगत 8 वर्षदेखि बाल श्रमिक बनाएर राखेको आरोप लागेको छ। उनको काठमाडौँ स्थित घरमा 14 वर्षका बालिकालाई 8 वर्षदेखि बाल श्रमिकका रूपमा राखेको पाइएपछि काठमाडौँ महानगरपालिकाले उद्धार गरेको थियो। बालेनले प्रदेश सांसद शर्मालाई कारवाही कहिले गर्ने भन्दै प्रधानमन्त्री केपी शर्मा ओली लक्षित हुँदै प्रश्न गर्दै आएका थिए। अस्ति शनिबार बाल दिवसको दिन बालेनले प्रधानमन्त्री ओलीप्रति आक्रोशित हुँदै बाल दिवसको शुभकामना समेत दिएका थिए। काठमाडौँ महानगरपालिकाले शर्माको घरमा काम गर्न राखेकी बालिकालाई श्रममा लगाएको र हिंसा भइरहेको भन्दै उद्धार गरेपछि महानगर विरुद्ध बालिकाका बुवाले बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेका थिए। जिल्ला अदालत काठमाडौँले मेडिकल व्यवसायी दुर्गाप्रसाई विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। विद्युतीय कारोबार ऐन अनुसार कसुरमा उनी विरुद्ध पक्राउ पुर्जी जारी गरिएको जिल्ला अदालत काठमाडौँका श्रेष्ठदार रामु शर्माले बताउनुभयो। उनका अनुसार प्रसाईसँगै जीवन पाण्डे र दुर्गा खनाल विरुद्ध पनि पक्राउ पुर्जी जारी भएको छ। प्रसाईले सामाजिक सञ्जाल मार्फत विभिन्न व्यक्तिको चरित्र हत्या हुने खालका अभिव्यक्ति दिएको कारण प्रहरीको साइबर ब्युरोले पक्राउको अनुमति मागेपछि पक्राउ पुर्जी जारी भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले स्थानीय तहको संख्या 753बाट घटाएर 500 मुनि राख्न प्रस्ताव गरेका छन्। पार्टीको मंगलबारबाट सुरु भएको राष्ट्रिय भेलाको अन्तिम दिन राजनीतिक प्रतिवेदन प्रस्तुत गर्दै उनले यस्तो बताएका हुन्। यस्तै उनले प्रदेशसभा खारेज गर्दै स्थानीय तहका जनप्रतिनिधि सम्मिलित प्रदेश परिषदलाई अधिकार दिन समेत प्रस्ताव गरेका छन्। आउँदो मङ्सिर 16 गते हुने पालिका उपचुनावका लागि निर्वाचन आयोगले कार्यतालिका सार्वजनिक गरेको छ। कार्यतालिका अनुसार यही असोज 10 देखि 16 गतेसम्म राजनीतिक दल दर्ता समय छुट्याएको छ। यस्तै कार्तिक 26 गते मतदाताको अन्तिम नामावली प्रकाशन गर्ने तथा निर्धारण गर्ने, कार्तिक 30 गते निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्ने, मङ्सिर 2 गतेदेखि निर्वाचन कार्यक्रम सञ्चालन गर्ने कार्यतालिका रहेको छ। मङ्सिर 16 गते बिहान 7 बजेदेखि मतदान हुनेछ। निर्वाचन आयोगका अनुसार जिल्ला समन्वय समितिका प्रमुख 2, मेयर र उपमेयर 1-1, अध्यक्ष 2, वडा अध्यक्षमा 30 पद खाली रहेको छ। त्यसमा निर्वाचन हुन लागेको बताइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले अबको 10 वर्षपछि सरकारले वृद्ध भत्ता दिन नसक्ने अवस्था आउने बताउनु भएको छ। ललितपुरमा Ganeshman Singh memorial hospital and research सेन्टरले आज आयोजना गरेको 27औं गणेशमान सिंह स्मृति दिवसको अवसरमा मन्त्री पौडेलले यस्तो बताएका हुन्। अब देशमा 50 वर्षमाथि उमेर समूहको संख्या बढ्दै जाने र उनीहरूको स्वास्थ्य पनि राम्रो नहुने अवस्था देखिएकाले यसको असर वृद्ध भत्तामा पर्न सक्ने बताउनु भएको छ। उपचार पद्धतिका बारेमा काम भइरहेको तर स्वस्थ खानेकुराप्रति ख्याल नगरेको भन्दै मन्त्री पौडेलले निरोगी हुनतर्फ ख्याल गर्नुपर्नेमा उल्लेख गरेका छन्।
म्यानमारमा सन् 2021मा भएको सैन्य कुपछि त्यहाँको सेनाद्वारा सञ्चालित सरकारले हजारौंलाई आफ्नो हिरासतमा राखेको र त्यस अवधिदेखि अहिलेसम्म कम्तीमा 5000 जना मारिएको खुलासा भएको छ। मानवाधिकारका लागि संयुक्त राष्ट्रसङ्घीय कार्यालयद्वारा जारी गरिएको प्रतिवेदनले यस्तो तथ्याङ्क देखाएको हो। मानवाधिकार कार्यालयले तयार पारेको प्रतिवेदनमा आंशिक रूपमा सयौं पीडित र साँचीहरूसँग अन्तर्वार्तामा आधारित रहेको बताइएको छ। मारिएका मध्ये कम्तीमा 2414 जनाको मृत्यु अप्रिल सन् 2023 देखि जुन 24 सम्म भएको प्रतिवेदनमा देखाइएको छ। त्यसमध्ये सयौं जनालाई हवाई आक्रमणबाट मारिएको प्रतिवेदनमा उल्लेख छ। कुपछि सेनाद्वारा करिब 27,000 व्यक्तिलाई गिरफ्तार गरी सैन्य परीक्षण केन्द्रमा राखिएको प्रतिवेदनले देखाएको छ। राष्ट्रसङ्घका अधिकारीले पक्राउ पर्ने मध्ये बालबालिकाहरू पनि रहेको पुष्टि गरेका छन्। र राष्ट्रिय महिला लिगमा कर्णाली प्रदेशले सुदूरपश्चिम प्रदेशलाई 3-0 हराएको छ। सातदोबाटो स्थित एन्फा मुख्यालयमा भएको खेलमा कर्णालीलाई जित दिलाउन भूमिका बुढाथोकी, गरिमा राई र वर्षा ओलीले समान एक एक गोल गरेका हुन्। खेलको 24औं मिनटमा भूमिकाले गोल गरेपछि कर्णालीले पहिलो हाफमा 1-0को अग्रता बनाएको थियो। कर्णालीले दोस्रो हाफमा 2 गोल थपेको हो। 62औं मिनटमा गरिमाले कर्णालीलाई अग्रता दोब्बर बनाइन्। त्यसको अर्को मिनटमा नै वर्षाले गोल गरेपछि कर्णालीले अग्रतालाई 3-0मा पुर्याएको थियो। त्यसपछि दुवै टिमबाट थप गोल हुन नसक्दा कर्णालीले 3-0को जित पक्का गरेको हो।